चाहिँ बाबालाई यहाँ मह लगाइदिँदै हुनुहुन्छ। अनि अर्को कुरा गाइज, मम्मीले मलाई भन्नुभयो मह कहिले पनि तताउनु हुन्न अरे, क्यान्सर हुन्छ अरे, होइन त मम्मी?
कसरी होला, के भयो?
होइन त मम्मी? होइन त मम्मी? होइन र मम्मी?
भन न।
सो गाइज, म चाहिँ यहाँ नुहाएर आइसकेँ। तपाईँले अलिकति धेरै नै क्लिन देखिरहनु भयो होला। यहाँ दारीहरू सब एभ्रिथिङ काटेर म चाहिँ यहाँ रेडी भएर आइसकेँ। Hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ बिहान छ, म एकछिन बाहिर जान्छु भनेर भने, तर आज गइएन, यस्तै यस्तै भयो। आज नुहाउनु पनि छ, कपाल पनि काट्नु छ। आज त कपाल 100% नै काट्नु छ गाइज, होइन? सो अहिले चाहिँ हिजो प्योर मह ल्याउनु भयो नि त बाबाले, होइन? सो त्यही भएर तल जाऊँ, पसल गएर पाउरोटी किनौँ, होइन? पुरै प्योर मह, ओ my God. म चाहिँ यता पाउरोटी ल्याएर गइसकेँ। यहाँ मम्मीले ओभनमा तताइदिनुहुन्छ। बाबा आज अलिकति बिरामी हुनुहुन्छ नि त, अनि सो त्यही भएर बाबा त सुतिरहनु भएको। यहाँ दुध तताउँछौँ र हाम्रो यतापट्टि ओ my God, pure मह। 1 मिनटभन्दा धेरै नलाउनु। तपाईँलाई म टक्क बाबा पनि देखाइदिन्थेँ, बाबा त सुतिरहनु भएको आनन्दले है। सो बाबा चाहिँ यहाँ सुतिरहनु भएको आनन्दले। के भयो अरे मम्मी? मम्मी भर्खर घाममा पुरै यस्तो तातो घाममा सुतेर यहाँ लट्ठ अलमट्ट परेर रियाटालाई घाममा आनन्दले सुत्ने, अनि यहाँ चाहिँ रिगाटालाई रिगाटालाई। ए बाबाले मार्छन् अहिले, हाँस्नु सुन्ने भने बाबा यहाँ बिरामी। सो यही हो। अनि आज खाजा यही हुन्छ है, अरू पनि खाइन्छ, I don't know, होइन? तर हिजोको पनि बिस्कुट सबै सकाइदिएँ नि मैले।
पेट कहाँ गयो?
पेट यहीँ छ गोमा। सो अब अहिले चाहिँ म यहाँ बसिरहेको छु आनन्दले, तपाईँलाई देखाउँछु के गर्छु। ले चाहिँ बाबालाई यहाँ मह लगाइदिँदै हुनुहुन्छ। अनि अर्को कुरा गाइज, मम्मीले मलाई भन्नुभयो मह कहिले पनि तताउनु हुन्न अरे, क्यान्सर हुन्छ अरे, होइन त मम्मी?
कसरी होला, के भयो?
होइन त मम्मी? होइन त मम्मी? होइन र मम्मी?
भन न। के भयो?
तपाईँलाई घाम लागेछ। सो गाइज, अनि मम्मीले भन्नुभएको चाहिँ के अरे, मह कहिले पनि तताउनु हुन्न, म चाहिँ तताइदिनु भएको थिएन अहिले। सो अब अहिले चाहिँ मम्मीले बसी बसी यता
यो हालिदेऊ न।
लगाउँदै टक्क बाबालाई दिएर म आउँछु है त। सो गाइज, अहिले चाहिँ दिउँसोको 5 कति बज्छ नि, अहिले चाहिँ म अनुसारको रुममा आएर यहाँ मेसिन चार्ज गर्न लागेको छु। अहिले यो दारी काट्नलाई पनि हेल्प हुन्छ, प्लस कहिले कपाल काट्नुपर्छ नि त, सबिन दाइ आउनुहुन्छ, अनि त्यसको लागि पनि हेल्प हुन्छ। सो चार्जर कता यहाँ यत्रो चार्जर चाहिँ यो रहेछ, यसको चार्जर टक्क चार्ज गरिहालेँ मैले। सो मैले यहाँ चार्जमा हालिदिइसकेँ मेसिन चाहिँ। अनि अब बाहिर चाहिँ म यसो चटपटे पानीपुरी खान जानु चाचाएर गइहालौँ होइन, अनि गएर आएर नुहाउनु सक्छु। सो गाइज, मैले चाहिँ यहाँ कपाल चाहिँ काटिसकेँ। बिहान त्यत्रो गफ लगाएँ, म पहिला नुहाउँछु अनि त्यसपछि कपाल यस्तो यस्तो गर्छु भनेर गफ गफै हो गाइज होइन। सो म चाहिँ यहाँ अहिले रेडी भइसकेँ नि, अनि म चाहिँ अहिले नुहाउनु लाग्यो। मैले ब्लेड चाहिँ लगाइनँ गाइज, ब्लेड लाउँछु भनेर सोचेको थिएँ। अब ठिक छ, अब चाहिँ let's see कपाल पाल्नुपर्छ कि भगवान्ले के गराउनुहुन्छ I don't know। अब अहिले दारीहरू पनि काट्नु छ, कपाल पनि काट्नु छ। अब म टक्क तपाईँलाई नुहाएर भेट्छु ल। सो गाइज, म चाहिँ यहाँ नुहाएर आइसकेँ। तपाईँले अलिकति धेरै नै क्लिन देखिरहनु भयो होला। यहाँ दारीहरू सब एभ्रिथिङ काटेर म चाहिँ यहाँ रेडी भएर आइसकेँ। सो गाइज, अहिले चाहिँ रातिको 12 बजिसक्यो अनि म चाहिँ एकछिन सुतेर उठेको होइन, अनि अहिले चाहिँ मह खाँदैछु। यहाँ सक्नुहुन्छ, मह हेर्नु त यति धेरै ल्याएको छु, अनि पाउरोटी पनि। अनि आज पनि म यहीँ सोफामै सुतेको छु गाइज। अब टक्कै एकछिन मोबाइल चलाउँदै खाम कि टिभी हेर्दै खाम भयो। अब टिभी हेर्दै खायो भने फेरि बाबालाई डिस्टर्ब हुन्छ, सुतिरहनु भयो। सो मोबाइल हेर्दै नै खाम जस्तो लागिरह। अनि मैले एउटा पाउरोटीमा चाहिँ मह लगाइसकेको थिएँ नि, यति भइ छ, टक्क खाम। वाउ, सक्नुहुन्छ, मैले चाहिँ यहाँ तिनवटा पाउरोटी छोड्ने जसरी खाएको छु। अनि अब अहिले चाहिँ म यहाँ चिउरा आलु र प्याज भुटेर खान लागिरहेको छु। कति खाएको नै देखाइरह भनिरहनु भयो होला। अब के गर्ने, अब जे गर्छु त्यही त देखाउने हो नि मैले अफकोर्स है। सो अब अहिले चाहिँ मैले यहाँ पानी तताएको छु, पानी पिउँ अनि त्यसपछि टक्क अहिले चाहिँ रातिको 3 बजे या 4 कति बजे। मेरो यहाँ चिउरा आलु चाहिँ हेर्नु सक्नुहुन्छ, पुरै रेडी भइसक्यो। अब टक्क अब एउटा पोड्का नि अनि टक्क मुला अचार लिन जाऊँ बाहिर। आज त ओ my God, अलिअलि पेट जले जस्तो नि भयो, अझै यस्तो खाँदाखेरि त हस्पिटलले जानु चाहिँ नपरोस्, अरू त केही नहोस्। सो गाइज, यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो मुला अचार चाहिँ मम्मीले यसरी राख्नु भयो। यो पनि यो अलिकति गिलो गिलो कस्तो मिठो मुला अचार सबै यो चाहिँ हालिहालौँ एक पोड्का। त मैले एक पोड्का मुला अचार लिइसकेँ। यस्तो खाएपछि त बाँचेर त मलाई त डर पो लागिरह्यो नि त। ओ my God, कति धेरै ल्याएको। टक्क गइहालौँ, चिउरा आलु यो खाइहालौँ ल। सो गाइज, हेर्न सक्नुहुन्छ मेरो फाइनल आउटपुट चाहिँ चिउरा पुरै मुलाको अचार कस्तो आइडेन्टिकल देखिरह है। सो अब यही हो मेरो फाइनल आउटपुट। अब खाइहालौँ। अहिले चाहिँ बिहानको 4 बजिसक्यो है। अब आज कहाँ बाहिर गइन्छ गइँदैन, अबको नेक्स्ट भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँ। आजको लागि यति नै। सानो तर बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइस। राति राति बाई बाई।